नमस्कार, यतिखेर हामी नुवाकोटको विदुर 1 ढुङ्गे बजारमा छौँ। यहाँनिर हिजो आएको चिन्तनबाट आएको बाढीले वितण्डा मचाएको छ। यहाँनिर धेरै धनजनको क्षति भएको छ। ठ्याक्कै यहाँनिर चाहिँ अहिले स्थानीयको भनाइअनुसार मानवीय क्षतिको विवरण भने आइसकेको छैन। केही माथि भने केही शवहरू भेटिएको छ, तर यहाँनिर चाहिँ भेटिएको छैन। अहिले रेस्क्युको काम भइराखेको छ, माथि हेलीहरू उडिराखेका छन् र यहाँ चाहिँ अहिले हिलोहरू पन्छ्याउने काम भइराखेको छ। यो रोड हो, यो ठुलो बजार हो, ढुङ्गे बजार हो। यो अहिले बजार हेर्न सक्ने अवस्थामा छैन अहिले। र अहिले धेरै व्यक्तिहरू आफन्तको खोजीमा आउनुभएको छ। उहाँहरू चाहिँ हिजोदेखि नै आफ्नो आफन्तहरू सम्पर्कमा नभइसके पछाडि उहाँहरू आफन्तको खोजीमा आउनुभएको छ। धेरै व्यक्तिहरू उहाँका आफन्तहरू यहाँ होटलमा, त्यसै गरेर हाइड्रो पावरमा बत्तीका कामहरू, खानेपानी बनाउने कामहरू होइन, उहाँहरू चाहिँ तिर त्यस्ता खालका कामहरू गरेर यहाँ बस्नुहुने व्यक्तिहरू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ र उहाँहरूको खोजीका लागि उहाँका आफन्तहरू यतिखेर ढुङ्गे बजार, नुवाकोटको ढुङ्गे बजारमा आइपुग्नु भएको छ।
यहाँ चाहिँ मेरो आफन्तहरू कोही यता रोजगारीको सिलसिलामा यता काम गर्नुहुन्थ्यो, यता मेरो फुपू चाहिँ यता रसुवा आइपुग्नु भएको थियो। त्यस कारणले गर्दा उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, के कस्तो छ भनेर हेर्न आएको।
कतिजना हुनुहुन्थ्यो?
लगभग हाम्रो त्यहाँ हाम्रो दुप्तेश्वर गाउँपालिकाको जुन 7 नम्बर वडा का सरिता तामाङ, लसाङ तामाङ लगायत 4-5 जना, मेरो काका सोमबहादुर तामाङ हाइड्रोमा काम गर्नुहुन्थ्यो, उहाँ पनि सम्पर्कविहीन नै हुनुहुन्छ। यता मेरो फुपू डोल्मा तामाङ, छेकु लामा लगायतका उहाँको परिवार पनि सम्पर्कविहीन हुनुहुन्छ। त्यसैले हामी यहाँ उहाँहरूलाई के कस्तो छ भनेर बुझ्न आएको। यहाँ एकदमै भयावह रूप देखियो, हामी एकदमै आत्तिरहेका छौँ, उहाँहरूको पर्खाइमा छौँ। हजुर, आशा छु हामी छिट्टै नै उहाँहरू सम्पर्कमा आउनुहुनेछ भन्ने आशा।
मेरो घर कहाँनिर थियो, म कहाँ बसेको थिएँ भनेर मैले त्यो अनुमानै लाउन मलाई गाह्रो भयो। मैले केही एउटा शरीरमा यो अहिले लगाएको कपडा पनि दिदीले विदुरतिर दिदीहरूले दिनुभयो, मेरो श्रीमानले नै अरूकै कपडा लगाउनु भएको छ। केही पनि भनौँ न केही छैन कि अब 10-12 तोला सुन थियो, चाँदी थियो, हरेक त्यहाँ अब कति सङ्घर्ष, कति दुःखले, कति सङ्घर्षले सिजेर हामीले जोडेको आजसम्म 45 वर्षसम्म गरेको दुःख त्यहाँ ध्वस्त नष्टै भयो के, केही नै लिन पाइएन। र सबैभन्दा ठुलो कुरो चाहिँ मेरो परिवार साथमा छ, मेरो श्रीमान, मेरो बालबच्चा साथमा हुनुहुन्छ। त्यतिमा चाहिँ भगवान्ले राति भइदिएको भए त अब सबै सर्वस्वै सकिन्थ्यो, तर दिउँसो हुनाले गर्दाखेरि भगवान्ले त्यति बचाउने साहस दिनुभयो, बाँच्यो, त्यो नै ठुलो भएर। प्रकृति बौलाइसकेपछि धनी गरिब होइन, धर्मात्मा पापी केही भन्ने रहेनछ भन्ने कुरा आजभन्दा 25 वर्ष अगाडि ढुङ्गेमा भूकम्प गयो 72 सालको, त्यो बेलामा एउटा म्यामले भन्नुभएको थियो, यो त्यो बेला पनि भोग्यो र अहिले पनि भोग्यो, दुईवटा भोग्यो के जीवनमा जन्मेर मैले एकदम काली लाग्दो रूप र एकदम दृश्य देखेको चाहिँ यो एकदम डरलाग्दो।
यो हो त्रिशुली 1 मैथिली ब्यारेक। यहाँनिर रेस्क्यु भइराखेको छ। सशस्त्र प्रहरीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। यहाँनिर चाहिँ हेलिकप्टरबाट उद्धार कार्य जारी भइराखेको छ। यहाँ धेरै व्यक्तिहरू आफन्तको खोजीका लागि आउनुभएको छ। उहाँहरू बेपत्ता हुनुभएका आफन्तको खोजीका लागि र यहाँ रेस्क्यु गरेका व्यक्तिहरू न कतै मेरै मान्छे पो हुन् कि भनेर यहाँ बाहिर धेरै व्यक्तिहरू कुरेर बसिराख्नु भएको छ। भित्रबाट रेस्क्युका कामहरू बाहिरबाट रेस्क्यु गरेर यहाँ सशस्त्र प्रहरीले हेलीबाट यहाँ लिएर आइएको छ र यहाँबाट चाहिँ अन्य विभिन्न अस्पतालहरूमा लगिएको छ। यहाँ धेरै मान्छेहरू हामीले देख्न सक्छौँ। यतिखेर दाइ, तपाईँ यहाँ कति बेरदेखि हुनुहुन्छ?
म 1 घन्टादेखि।
तपाईँ यहीँको हुनुहुन्छ?
म यहीँको मान्छे हो।
के कस्ता भए हिजो कुन समयमा चाहिँ यहाँनिर बाढी आएको थियो?
यहाँ बिहान 9 बजे भन्दा सूचना खासै यहाँ माथिबाट आउँदाखेरि चाहिँ अलिअलि केही सूचना भएको थियो, कतिलाई सम्पर्क भएको ठाउँमा सबैलाई त्यस्तो राम्रो जानकारी चाहिँ थिएन।
सूचना भयो कि भएन?
तैपनि कतिपय मान्छेहरू भाग्न सफल भए, कतिपय अब त्यो अन्धधुन्धमा आएको त्यो बाढीमा अब कतिपयले त्यो थाहा नै पाएनन्, कति भाग्नै सम्भवै भएन। अब किनभने जुन ठाउँबाट भागेर पनि सम्भवै थिएन, अब त्यो स्थितिबाट गुज्रिँदै आएको।
यहाँनिर अहिले धेरै व्यक्तिहरू आफन्तको खोजीमा आउनु भएको छ।
आफन्तको खोजीमा, आफ्नो मान्छेको खोजीमा, हामी पनि आफ्नै मान्छेको, मेरो घर सन्धियारीको मान्छेको कोही खोजीमा हामी आयौँ होइन।
यहाँनिर
हामी 1 घन्टादेखि नै यहाँ मान्छे उताबाट आइसकेको छ भनेका छन्। अब सकुशल छन् असुको त्यो के भएको छ भन्ने कुरा जानकारी आएकै छैन। यहाँ आइसकेपछि देखेपछि थाहा पाउने हो। अब उहाँबाट आएअनुसार उहाँ चाहिँ ड्रेसमै हुनुहुन्छ। यता शान्ति बजारको उता आउँदाखेरि ड्रेसमै हुनुहुन्छ, अब सकुशल हुनुहुन्छ भन्ने थाहा पाएर आएको छौँ हामी। हामी 5-7 जना हाम्रो नजिकै सबै हाम्रो अब सन्धियारीको परिवार र हामी सबै आछौँ। अब यहाँ आएपछि थाहा हुने कुरा हो, अहिलेसम्म आइपुगेको छैन भन्ने कुरा जानकारी पाइएको छ।
तपाईँहरू सकुशल हुनुहुन्छ, आउनु भएको छ भनेर कुरेर बसिराख्नु भएको छ।
हो, कुरेर बसिरहेको छौँ हामी
यहाँ धेरै व्यक्तिहरू आफन्तकै खोजीमा हो।
सबै आफन्तको खोजीमा। यहाँ कतिको आफ्नो परिवार श्रीमान छैन, कतिको छोराछोरी छैनन्, कतिको अब के छन् भन्ने कुरा त्यो सम्पर्कविहीन छन्, कोही जिउँदै भए पनि सम्पर्कमा छैनन् होइन। सम्पर्क भए मान्छेलाई यहाँ सम्पर्क गरेर उताबाट उद्धार भइरहेछ। कतिपय मान्छेहरू अहिले यहाँ आएपछि थाहा पाउँदैछन् कि हाम्रो मान्छे अब कोही लास आउलान्, कोहीले होइन अब जिउँदै आउलान्, त्यही परिस्थिति सुनि देखिरहेछ हामीले
रेस्क्यू कामहरू चाहिँ कतिको छिटो छिटो भइराखेको छ?
होइन। यहाँ चाहिँ हामीले अहिलेको सरकार छ र केही गरिरहेछ भन्ने कुरा अनुभूति चाहिँ पाइएको छ।
मेरो भाइ यतैतिर थियो काममा, अनि सम्पर्क नआएर म खोज्न आएको।
हजुर, कति बेलादेखि सम्पर्कमा हुनुहुन्न उहाँ?
हिजो 10 बजेबाट।
हिजो 10 बजेदेखि सम्पर्कमा हुनुहुन्न।
छैन।
उहाँलाई चिनजान, उहाँसँग चिनजान भएका हजुरहरूले अन्य कोही उहाँको साथीहरू चिन्नु भएको थियो?
साथीहरू मैले चिनेको छैन।
कोही पनि सम्पर्कमै हुनुहुन्न?
छैन।
उहाँसँग उहाँ एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू पनि हुनुहुन्थ्यो?
यो काम गरेर हिँड्थ्यो, बत्तीको लाइनको काम गरेर हिँड्थ्यो। अनि यही ठाउँतिर थियो अरे, यही एरियामा, यो पारो छेउछाउतिर थियो अरे। अनि ऊ सम्पर्क छैन, बिन भइरहेको छ।
हजुरहरू कतिजना आउनु भएको छ भाइको खोजीमा?
म आउँदैछु, अरू आउँदैछन् पछाडि। चार पाँचजना छन् भाइहरू।
अरू हजुरको गाउँको ठाउँको अरू व्यक्तिहरू पनि हुनुहुन्छ?
ए यहाँ छैन, परे छैन, म एक्लै पऱ्यो।
उहाँ एक्लै हुनुहुन्छ। अहिले खोजी कार्य जारी भइराखेको छ, सम्भवतः भेटिनु हुनेछ, सकुशल नै भेटिनु हुनेछ।
अनि उहाँको नाउँ चाहिँ हरिकृष्ण राणा मगर, लिखु गाउँपालिका, वडा नम्बर 3।
होइन, यहाँ 20-30 जना भाइहरू नै हुनुहुन्छ। हामी पनि अघिसम्म यहीँ नै थियौँ। त्यो साथीहरू कति मिसिङ भइरहेछन्, केही भेटिन्छ कि भनेर सबैजना साथीहरू आइरहनु भएको छ। अब भौतिक सम्पत्ति भेटिने भन्ने कुरा त रहेन कि, तर व्यक्ति अब लासै भए पनि सासै भए पनि केही भेटिन्छ कि भनेर बिहानदेखि नै खोजीमा हुनुहुन्छ।
चाहिँ देवघाटको चाहिँ वृद्ध आश्रममा चाहिँ वृद्धहरू चाहिँ तल दुई ढलानसम्म सब पुरिरहेछ। उनीहरू माथि आनन्दले लाएर कोही बसिरहेको, कोही यति मुख देखाएर बसिरहेको रहेछन्। हामीले त्यहाँ गएर उद्धार गर्न हामी नेपाली सेना सँगसँगै हामी नि गएर उद्धार गर्न एकदम सफल भयौँ र चाहिँ 3-4 जनाको हामी उद्धार गरेर हामीले चाहिँ सम्बन्धित ठाउँसम्म ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ सेनाको जिम्मा लगायौँ हामीले।
यो हो बटार बजार। धेरै बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी भइराखेको छ। केही व्यक्तिहरूको उद्धार भइराखेको छ, केही शवहरू पनि भेटिसकेका छन्। धैर्य गर्न सक्ने अवस्था छैन। यो विपत्ति, अकल्पनीय विपत्ति आइपरेको छ। यस्तो अवस्थामा कोही कसैले पनि भ्रामक समाचारहरू नदिनुहोला। भ्रामक समाचार दिएर डर भय पैदा नगरिदिनुहोला। र जति व्यक्तिहरू बेपत्ता हुनुहुन्छ, तपाईँ आफन्तहरू धैर्य गरेर बस्नुहोला, नआत्तिनुहोला। उहाँहरू भेटिनु हुनेछ हामी आशा गर्नेछौँ। र हामीले चाहिँ नुवाकोटबाट यतिखेर तपाईँहरूलाई नुवाकोटको स्थितिका बारेमा जानकारी दिइरहेका छौँ। यहाँनिर यो बट्टार बजारको यो खोलामा धेरै व्यक्तिहरू चाहिँ उहाँहरू बेपत्ता भइसके पछाडि यो खोला छेउछाउमा हाम्रा आफन्तहरू भेटिन्छन् कि, उहाँहरू चाहिँ सकुशल नभेटिए पनि केही न केही उहाँका अंशहरू, मानिसका व्यक्तिका अंशहरू केही भेटिन्छन् कि भनेर उहाँहरू खोलामा धेरै व्यक्तिहरू उहाँहरू खोजिराख्नु भएको छ। उहाँहरूले चाहिँ एक एक गरेर केलाई केलाई उहाँहरूले हेरिराख्नु भएको छ। यो अवस्थामा तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। रेड टेलिभिजनका लागि क्यामेरामा कृष्ण बलामीका साथ रेसिका मगर, रेड टेलिभिजन, नुवाकोट।